म यहाँहरूलाई आज हाम्रो 105 वर्ष पुग्नुभएको मेरो हजुरआमा यानि कि मेरो बुवाको चाहिँ आमा हुनुहुन्छ, उहाँलाई भेट्न हामी जाँदैछौँ। उहाँको घर जाँदाखेरि यो एउटा काठको पुल छ, यो काठको पुलबाट भएर हामी जाँदैछौँ। अनि यहाँबाट प्राय पानी आउँदाखेरि, खोला आउँदाखेरि यहाँबाट आवत जावत गर्नुहुन्छ। यो चाहिँ एउटा हामी जन्मेको गाउँ पनि हो, मेरो जन्मेको गाउँ पनि हो। यहाँबाट चाहिँ यस्तो खालको भर्याङ राखिएको छ। अनि यहाँबाट एउटा एकदम सफा पानी पनि बगिरहेको छ। अनि यसरी हामी पुरै हेर्दै जाँदैछौँ। यहाँबाट अलिकति माथिमा ऊ त्यो पाइप जो चाहिँ टङ्गाएर राखेको छ, त्यहाँबाट यता लेफ्ट साइडतिर चाहिँ हाम्रो मेरो हजुरआमा चाहिँ बस्नुभएको छ, जहाँ चाहिँ उहाँ अहिले हामी भेट्न जाँदैछौँ। जाँदैछौँ हामी। जाने क्रममा चाहिँ यहाँनिर अलिकति यो ऊ त्यहाँनिर खोला म देखाउन गइरहेको छु। यहाँबाट खोला छ अलिकति उता, त्यहाँ खोला सफा खोला छ, अलिकति हेर्न जाउँ है। यहाँनिर चाहिँ मान्छे यहाँको हाम्रो यहाँ बस्नुहुने सबैजना चाहिँ योबाट यो धारा, सानो धारा बगिरहेको छ, यहाँबाट चाहिँ पानी खानुहुन्छ, लानुहुन्छ। अनि यहाँ पानी लिनको लागि आउनुहुन्छ प्रायः। अनि कति सफा राम्रो, एकदमै चिसो पानी, अनि एकदम प्रकृतिले चाहिँ एकदम अलरेडी नै सफा राम्रो पानी यहाँबाट बगिरहेको छ, आइरहेको छ। अनि यहाँ माछाहरू पनि थोरै थोरै माछाहरू पनि देखिरहेछ, हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ कपडा धुने, नुहाउने, यताउता गर्ने यता सबैको लागि चाहिँ उहाँले यो पानी युज गर्नुहुन्छ। एकदम राम्रो छ पानी चाहिँ। अनि अब ऊ त्यहाँ माथिबाट यसरी पानी पनि तानेको रहेछ, पाइप होला सायद त्यो, यही हो पाइप चाहिँ। हामी जाँदैछौँ। अनि पारीबाट वारी यसरी पानीको पाइपलाई तानेको रहेछ, पहिला थिएन है, हामी हुँदाखेरि, हामी सानो सानो हुँदाखेरि यो थिएन। ठिक छ, हामी जाँदैछौँ अहिलेको लागि हजुरआमा भएको ठाउँमा। मेरो बच्चाहरू पनि अगाडि हिँड्दैछ। फाइनली हजुरआमा भएको ठाउँमा हामी आइपुगेका छौँ है। उहाँलाई हामी नजिक गएर कुरा गर्ने प्रयास गर्नेछौँ। उहाँले चाहिँ नेपाली चाहिँ बुझ्नुहुन्न है, नेपाली बुझ्नुहुन्न, त्यस कारण हामी आफ्नो भाषा तामाङ भाषामा चाहिँ उहाँलाई केही कुरा सोध्ने प्रयासहरू गर्नेछौँ। मौसम एकदम जाडो छ है, मौसम एकदम जाडो छ। उहाँ आगो थाप्दै बस्नुभएको छ है, मेरो हजुरआमा बिचरा। उहाँलाई हामी केही कुरा सोध्नेछौँ। उहाँ पनि अचम्म पर्नुभयो है, हेर्नुभयो।
माम।
हेलो।
म दोगो हाब जाया दोगो हाब दोगो nga हाब माले पर्गिलो जा कोलामा च्याङमा माले।
च्याङमा?
अनि
चाङनोन हाजिगी?
हाबाल मुला।
हाबा?
हजुर।
एला बिडाले नाटी।
आरे बिडी ङा थुङ्गा माम।
गामे सुर्ती नारेपा बिडी नारेपा।
यहाँ आउनु न। उहाँ चाहिँ उहाँको नातिहरू हुनुहुन्छ।
च्याङबा वा।
ब्लग छ माम र ब्लग छ यो।
उहाँ आमा चाहिँ 105 वर्ष पुग्नु भएको छ, तैपनि उहाँलाई एकचोटि सोधी हेरौँ है त।
कति साल रो माम राङ? कति साल रो?
कति साल, कति साल स्याङ बाबा।
लगभग उहाँ चाहिँ 100 वर्षभन्दा माथिको हुनुहुन्छ।
विडम्बनाको कुरा चाहिँ उहाँ हाम्रो बुवाहरू सानो हुँदा नै उहाँ चाहिँ अर्को हजुरबाउसँग बिहे गर्नुभएको कारण उहाँ अहिले हामीसँग हुनुहुन्न। उहाँ चाहिँ अहिले आफ्नै नातिहरूसँग बस्नुहुन्छ। समय मिले अनुसार चाहिँ हामी उहाँलाई बेला बेला भेट्न आइरहन्छौँ। हेरौँ अब यसरी निरन्तर कहिलेसम्म भेट्न पाउँछौँ होइन। अब उहाँ एकदमै वृद्ध अवस्थामा हुनुहुन्छ।
यति नाम जारी च्याङबा।
ङामङ लाल बाङला रे। लाल बाङला रे।
अनि उहाँले चाहिँ आँखा र उहाँको कान चाहिँ अलिक कमजोर छ, त्यस कारणले अलि एकदम जोडले बोल्नुपर्छ उहाँलाई चाहिँ। त्यस कारण मैले बिस्तारै बोलिरहेको छु र उहाँले सुन्नुभएको छैन। अनि उहाँलाई नेपाली पनि उहाँले बुझ्नुहुन्न, त्यस कारणले गर्दा आफ्नै भाषामा उहाँलाई चाहिँ बोल्नुपर्छ।
राङ मङ ङाइ चुरी भिडियो अगर सोझी मुला माम।
ङाइ भिडियो सोजी मुला हैन?
ङाइ आथे नाति।
ङाइ या मोबाइलले भिडियो सोजी मुला राङला। राङसे आपता तिगै सुङदोबा मुसम राङसे सुङगो लो। ङाइ भिडियो सोजिला।
तिगै आसे नाति ङाइ, तिगै आसे।
आइनमा ङाइ राङसे सुङबा जम्मन माङ ओन्ना रोम। ओनबर ताल रोम। राङसे सुङगोले।
बिहोसी तजिन बगा। लाति दुगु बयुङ दुगु मुला।
मैले चाहिँ उहाँलाई
तामा तामा आगो बोगा। राङसे सान्मुला माम जागर? राङसे सान्ना हिनम जागर?
आथे जना।
ए, जागर सान्ना तालमाले?
जागर थेला।
ए, अनि जागर सीला कि?
जागर थेला।
अनि भाइ सी बजा जागर सी बगी? स्याल। हाम्रो हजुरआमा यस्तो अवस्थामा हुनुहुन्छ। जे होस्, उहाँको फ्यामिली परिवारसँग खुसी नै हुनुहुन्छ। भर्खरै घर बन्दै रहेछ।
साथीहरू, भिडियोलाई अब हामी अन्त्य गर्न गइरहेका छौँ। सबैले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद माम। बाई बाई माम।